धुर्मुस सुन्तली पनि आउनुभएको थियो फिल्म हेर्नलाई, के के फिडब्याक दिएर जानुभयो, बिचैमा निस्किनु भयो?
हजुर हजुर हजुर, उहाँहरू आउनु भएको थियो।
मन छुने फिल्म छ, कहीँ कतै केही न केही त अवश्य पनि कुनै फिल्ममा चुकेको छ।
मनदेखि भन्छु हा हा यो प्रेम लीला। Thank you very much.
Film मैं आपको ये बताऊं कि मुझे फिल्म वाकई ही दिल से बहुत पसंद आई है। और
म त यति धेरै खुसी छु, नत्र अहिले यहाँ रोइहाल्थेँ नि, मलाई रोएर फिल्म चलाउनु छैन।
अनि फिल्म में तो प्रेम और लीला का मिलन नहीं हो सकता है, नहीं हुआ, रियल लाइफ में हो सकता है।
नहीं हो सकता है, नहीं हुआ। मैं प्रेमलीला 2 बनाए हो जाएगा।
मन पर्यो। त्यसपछि आएर जस्तै अब एउटा कथामा पनि इन्डियन एक्टरलाई राखेर उताको र यताको कथालाई जुन जोडिएको छ, त्यसले गर्दा मलाई त्यो पार्टलाई पनि अझै इलाबोरेट गर्न सकिन्थ्यो, कहीँ त चुकेको छ र पनि हेर्दाखेरि सर पिक्चर राम्रो लागिरहेको छ। Thank you so much. Thank you.
Movie एकदम राम्रो लाग्यो मलाई। यसको कन्सेप्ट, यसको स्टोरी एकदमै राम्रो लाग्यो। फिल्म हेर्दाखेरि एकदमै पैसा असुल हुन्छ।
फिल्मको मनपर्ने पक्ष के हो कलाकार?
यसको फिल्म स्टोरी नै राम्रो लाग्यो मलाई, खासै स्टोरी राम्रो छ। फिल्म हेर्दा हुन्छ। Thank.
चलचित्र धेरै पछि फिल्म हलमा यसरी आनन्द दर्शकसँग बसेर कलाकारसँग बसेर हेर्न पाउँदा चाहिँ एकदमै भर्खर हाम्रो धुर्मुसजी सुन्तलीजी हामी सँगै बसेर रमाइलो गरेर हेरिरहेको थियौँ र अलिकति त्यसै अलिकति बिजी कारण र हामी चाहिँ एकअर्कामा कुरा हेरेको थियौँ कि यो लभ स्टोरी चाहिँ एउटा इन्डियन केटा र एउटा नेपाली केटीसँग जुन माया प्रेम हुन्छ, कतिको बिछोड पनि भएको हुन्छ, कतिको झैझगडा भएर अब कुनै हाम्रो नेपाली केटाले पनि विदेशमा गएर बिहा गरेको हुन्छ होइन, त्यो बिहाहरूमा कति झगडा हुन्छ, के कस्तो हुन्छ भन्ने एउटा हुन्छ नि एउटा स्टोरीमा। त्यस्तै एउटा यस मुभी मलाई चाहिँ सबै लाग्यो कि अब हामी सबैलाई मनपर्छ पनि र एकपटक सबैले एकपटक चाहिँ हेर्ने पर्ने टाइपको मुभी हो। किनभने हरेक हाम्रो नेपालमा चाहिँ अब हाम्रै नेपालीको मात्रै बनाएको छ नि त होइन, नेपालीहरूको मात्रै बनाएको छ, तर कहिलेकाहीँ नेपाली इन्डियन बनाउँदा पनि एउटा आज नेपाल र इन्डियन भयो, भोलि पर्सि भोलि हलिउड र नेपालीको फेरि होला, यस्तै यस्तै गर्दा त हाम्रो आज नेपाल मात्र इन्डस्ट्रीको सारा देशमा फैलिनुपर्छ भन्ने आशा राखेको छु र मनदेखि भन्छु हा हा यो प्रेम लीला। Thank you very much.
हामीलाई चाहिँ एकदम राम्रो लाग्यो।
मलाई पनि,
नमस्ते।
प्रेम लीला राहुल आफू सँगै बसेर हेर्दा कस्तो लाग्यो?
मलाई त म आज साँच्ची मैले भन्दा पनि हजुरहरूलाई चाहिँ सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो मुभी?
हामीलाई चाहिँ राम्रो
हामीलाई त एकदमै राम्रो लाग्यो, तर अलिकति मैले एउटा गुनासो सुनेको थिएँ, कलाकार हुनुहुन्छ अगाडि होइन, अलिक फिल्मको संवादमा उहाँ पनि नेपाली बोलिदिएको भए अझ मजा हुन्थ्यो, नेपाली फिल्म हो भनेर।
मैले एउटा प्रयास मात्र गरेकी छु।
यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
आएर 2-4 दिन बसेको मान्छेले कति धेरै नेपाली सिकाउनु र सिकाउने टाइम पनि मिलेन, रोमान्स गर्नु कि घुम्नु कि।
र अलिकति संवादमा तपाईँले के नेपाली बोले सिकाइदिएको भए अझ
एक दुईवटा त हामीले राखेका थियौँ। कति यस्तो हुँदो रहेछ, एउटा फिल्म लामो भएपछि कति कुराहरू हामीले काट्नुपर्छ, किन दर्शकलाई मनपर्नेसम्म मात्र बनाउनुपर्छ, थोरै मिठो होस् यतिले गर्दाखेरि। अब पार्ट 2मा हामी नेपाली उसलाई पुरै नेपाली राखौँला नि त, उसको छोरोलाई, उसलाई त होइन।
पार्ट 2 आउने घोषणा गरिदिनु भएको होला कि?
होइन नै, मैले बोलेँ है, बोल्यो कि त्यो हेडलाइन भन्छ फेरि। भन्न सक्दिनँ, बन्न पनि सक्छ, किनकि दर्शकको माया हो सबैभन्दा ठुलो चलचित्र, सबैलाई मन परेको छ, बन्न पनि सक्छ।
जस्तो 3 दिन भइसक्यो फिल्म रिलिज भएको, कस्तो भइरहेछ कलेक्सनहरू, कस्तो भइरहेछ?
हजुर, कलेक्सन म झुट बोल्दिनँ, राम्रो छैन, दर्शक हलमा हुनुहुन्न, थोरै मात्रामा हुनुहुन्छ।
के प्रमोसन पुगेर नपुगेर हो कि कस्तो?
प्रमोसन नपुगेर भन्दा पनि अहिले कुनै पनि नेपाली फिल्महरू चलिराखेको छैन, तर म खुसी छु कि दर्शकले, जति पनि दर्शकले फिल्म हेरिदिनु भएको छ, सबले मन पराइदिनु भएको छ। मेरो लागि सुपर डुपर हिट हो, किनकि दर्शकले छ्या कस्तो फिल्म, यस्तो फिल्म पनि बनाउने भनेर भनिदिनु भएको छैन। वाउ यार, अहिलेको जमानामा यस्तो एउटा नयाँपनले फिल्म बनायो, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा। यति धेरै म्यासेज, जति पब्लिक माउथ पब्लिसिटी धेरै भइराखेको छ अहिले प्रेमलीलाको, हजुरहरूले पनि देखिराख्नु भएको होला। स्पेसली म हजुरहरूलाई नै सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो लाग्यो? एउटा नयाँपन ल्याउन खोजेको छु होइन, मेरो लागि पहिलो प्रयास नै सक्सेस भएको जस्तो लाग्यो, किनकि मैले मेरो दर्शकको मन जितेँ कि।
नायकजीको अलिकति अनुभव सुनौँ न चलचित्रको बारेमा खेल्दाखेरि, चलचित्र खेल्दाखेरि।
आपको कैसा लगा?
Thank you very much आप सब लोगों का। सबसे पहले तो मुझे उम्मीद है कि आप सब लोगों को पिक्चर पसंद आई है, है ना? ये आपके मुस्कुराते चेहरे मुझे बता रहे हैं। देखिए, फिल्म मैं आपको ये बताऊं कि मुझे फिल्म वाकई ही दिल से बहुत पसंद आई है। और जब मैं देख रहा हूँ और जो वाकई जो स्क्रिप्ट जो दीपशिखा ने जो लिखी है, आप खुद जानते हैं कि पहली दफ़ा as a screen writer, producer plus director and actress इसने कितनी अच्छी परफॉर्मेंस और सारा कुछ आप लोगों के लिए कितनी अच्छी प्रेमलीला मूवी लेकर आए हैं।
तो सबसे अच्छी बात जो प्रेम लीला की मुझे ये लगती है कि पूरी फिल्म एंड तक आप लोगों को ये नहीं पता चलता नेक्स्ट सीन क्या होगा, और आप सब लोग ट्विस्ट में रहते हैं कि पता नहीं प्रेम के साथ क्या हुआ, लीला के साथ क्या हुआ या राहुल के साथ क्या होगा। This is a movie. इसीलिए मैं और हम सब प्रेम लीला में हैं और हम लोग इन प्रेम लीला के लिए हैं।
मौसमजीको कुरा सुनौँ न।
राहुलजी अझै पनि रोइरहनु भएको जस्तो छ।
मुभीको बारेमा है अलिकति फरक टाइपको क्यारेक्टर गर्नु खोजेको छु है, नर्मल्ली त्यस्तो छैन जस्तो लाग्छ। जो छ सबैजनाले म माया गरिदिनु भएको छ है, पर्सनली पनि राम्रै छ। अब फर्स्ट हो मुभी है, कमी कमजोरी त भइहाल्छ, धेरै छ, हामी सबैजना नयाँ आर्टिस्ट हो, त्यही पनि सबैले माया गरिदिनु भएको छ। पर्सनली पनि मेसेज गरेर राम्रो छ जे होस् है, अझ अब अगाडि बढाउँदै जानु त्यो टाइपको आइरहेछ फिडब्याकहरू है, एकदम खुसी लागेको छ त्यो भएर।
दीपशिखाजी, भनेपछि तपाईँ मुभी त्यति नचले पनि खुसी हुनुहुन्छ होइन?
म त यति धेरै खुसी छु, नत्र अहिले यहाँ रोइहाल्थेँ नि, मलाई रोएर फिल्म चलाउनु छैन।
लगानी त डुब्यो नि।
एउटा कुरा कस्तो भने खेल हो, गेम हो, त्यसमा हार जित हुन्छ। मैले पैसा कमाउने उद्देश्यले मुभी बनाएको पनि होइन, होइन? पैसा कमाएको फिल्म सबै सुपरहिट हुँदैनन्, जसलाई दर्शकले मन पराइदिनुहुन्छ त्यो फिल्म चाहिँ सुपरहिट जस्तो मलाई लाग्छ।
त्यो तिन तिनवटा मुभी लागेको थियो है, बाँकी दुईटाको तुलनामा चाहिँ प्रेमलीला तल छ कि माथि छ?
हजुर हजुर, यो त हजुरहरूलाई थाहा होला, मैले भन्नुभन्दा म कसै जस्तो कागजपत्र आउनु भएको छ होइन, अनि केसरी हिन्दी मुभी लागेको छ होइन, मैले भन्न मिल्दैन कुन अगाडि छ कुन पछाडि छ। मलाई लाग्छ अब हजुरहरूलाई चाहिँ थाहा हुन्छ जस्तो लाग्छ, त्यति साह्रो मलाई थाहा छैन, झन्डै मेरो फिल्म अगाडि छ भने।
फिल्म नहेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज एकचोटि प्रेमलीला हेरिदिनुहोस्, माया गरिदिनुहोस्, हजुरहरूलाई निराशा बनाउँदैन। हजुरहरूको पैसा चाहिँ खेर गयो, कस्तो नेपाली फिल्म हेऱ्यो भने जस्तो मलाई कतिजनाले भन्नुभएको छ कि एउटा हिन्दी फिल्म हेरेको जस्तो अनुभव भयो, अलिकति टेक्निकली प्रब्लम आयो, लास्ट आवरमा आएर मैले केही गर्न सकिनँ, भिएफएक्सको प्रब्लम आयो अलिकति थोरै केही सिनहरूमा, त्यसको लागि म दर्शकसँग मिडियाकर्मीसँग क्षमा माग्छु। त्यो हाम्रो आर्टिस्टको प्रब्लम होइन, त्यो टेक्निसियनको प्रब्लम हो होइन। र अब आउने दिनमा चाहिँ एकदमै बेस्ट गर्ने कोसिस गर्छु र दर्शकलाई प्लिज प्रेमलीला हेरिदिनुहोस् भन्न चाहन्छु।
अली एउटा क्वेसन सोध्छु। अली फिल्म में तो प्रेम और लीला का मिलन नहीं हो सकता है, नहीं हुआ, रियल लाइफ में हो सकता है।
नहीं हो सकता है, नहीं हुआ। मैं प्रेम लीला 2 बनाए हो जाएगा।
जस्तो धुर्मुस सुन्तली पनि आउनुभएको छ फिल्म हेर्नलाई, के के फिडब्याक लिएर जानुभयो, बिचैमा निस्किनु भयो?
हजुर हजुर हजुर, उहाँहरू आउनु भएको थियो, उहाँहरूको एउटा सानो मिटिङ थियो, मैले रिक्वेस्ट गरेको थिएँ उहाँहरूलाई आउनको लागि, बिचमा जानुभयो। फिल्म मन नपरेर जानुभएको होइन, उहाँले चाहिँ भन्नुभएको छ फेरि पनि फिल्म आएर हेर्छु, के अरे अब उहाँहरू बिजी पनि हुनुहुन्छ, मिटिङ छ भन्दा भन्दै मैले आइदिनुहोस् न भनेर भनेको थिएँ। आइदिनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो नि होइन।
Thank you.
Thank you. Jay Premlila, Jay Premlila.
प्रेमलीला
film चाहिँ राम्रो छ। स्टोरीले सोसाइटीलाई दिने जुन मेसेज छ त्यो मेसेज चाहिँ नि एकदमै पोजिटिभ मेसेज दिइरहेछ मुभीले। के अरे
फिल्मको सबैभन्दा बेस्ट चाहिँ के लाग्यो?
बेस्ट पार्ट चाहिँ नि यो 21st सेन्चुरीमा सोसाइटीले जे जे महसुस गरेको छ, कम्प्लेक्स सोसाइटी, त्यो कम्प्लेक्स सोसाइटीमा कतिको चाहिँ नि समाजमा भित्रभित्रै त्यो प्रब्लमहरू गाँजिएर गएको छ, त्यो कुरा चाहिँ नि मुभीले बाहिर एक्सप्रेस गर्न खोजेको छ। अनि जुन एक्ट्रेसले आफ्नो जुन भूमिका निभाउनु भएको छ त्यो चाहिँ अत्यन्त सर्वोत्कृष्ट छ र मुभीले अल्टिमेटली मुभीले सोसाइटीमा दिन खोजेको मेसेज स्प्रेडिङ हो, त्यो चाहिँ नि पोजिटिभ छ। It's a wonderful movie. I love it. I like it very much.